नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मिलन तिमिल सिन्हाको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरका विभिन्न एफएम रेडियो स्टेसन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2082 साल वैशाख 26 गते शुक्रबार, सन् 2025 मे 9 तारिक वैशाख शुक्ल पक्षको द्वादशी तिथि।
कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
भारत पाकिस्तान बीच बढ्दो तनावबारे नेपालको प्रतिक्रिया, आतंकवाद विरुद्धको लडाईँमा सबैलाई साथ, नेपालको अन्तर्राष्ट्रिय उडान प्रभावित, स्वदेशी अर्थतन्त्रमा असर पर्ने चिन्ता।
15 वर्षपछि साना किसानले पाउने कर्जाको ब्याजदर सस्तियो, अब 7% पाउने। चेक अनादर सम्बन्धी कसुरमा नयाँ कानुन लागू, अब प्रहरी मार्फत मात्र मुद्दा चल्ने।
मकैको बिउमा नेपाल आत्मनिर्भर, तर किसान भने आयातितमा आकर्षित। कृषि अनुसन्धान र प्रविधि विस्तारका लागि पालिकासँग जोडिएर काम गर्ने नार्कको योजना।
अहिलेको हाम्रो संरचना पुनर्संरचना गर्दैछौँ हामी। यसमा चाहिँ हामी पालिकासँग अनिवार्य रूपमा समन्वय गर्ने भनेर एउटा हामी बनाउँदैछौँ।
भारतका विभिन्न ठाउँमा पाकिस्तानको ड्रोन आक्रमण असफल बनाएको भारतको दाबी, सीमावर्ती क्षेत्रहरूमा ब्ल्याक आउट।
र टी20 विश्वकप 2026 को एसिया छनौटमा आज नेपाल र हङकङ खेल्दै आइपीएल क्रिकेटमा दिल्ली र पन्जाबको खेल रद्द।
देश विदेश सबैतिर काम लाग्ने अन्तर्राष्ट्रिय स्तरको पढाइ हो चार्टर एकाउन्टेन्सी।
12 कक्षाको परीक्षाफल प्रतीक्षारत जुनसुकै संकायको विद्यार्थीले सुरु गर्न मिल्ने नेपालकै पुरानो र अब्बल संस्था हो प्राइम सीए।
Visit primeca.edu.np।
थप विशेषताहरू:
उत्कृष्ट निरन्तरताको 21औं वर्ष प्रवेश,
1100 प्लस चार्टर्ड अकाउन्टेन्ट बनिसकेका,
सीए को सबै तहमा उच्चतम अङ्कको कीर्तिमान राख्न सफल,
100% सम्म छात्रवृत्तिको व्यवस्था।
तपाईको सफलताको मन्त्र prime CA।
Visit primeca.edu.np।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 38 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, CMC cancer institute.
Phone 056 494 333 493 555।
म बालमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने, सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
कायाकैरनमा अब खबरको सिलसिला।
कायाकैरन समसामयिक समाचारका साथमा।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
भारत र पाकिस्तान बीच बढ्दो तनावबारे धारणा सार्वजनिक गर्दै नेपालले आतंकवाद विरुद्धको लडाईँमा सबैको साथमा रहेको जनाएको छ। परराष्ट्र मन्त्रालयले हिजो विज्ञप्ति निकालेर आतंकवाद विरुद्धको लडाईँमा नेपाल सबैसँग साथमै उभिएको जनाएको हो। भारत र पाकिस्तानबीच बढ्दो तनावप्रति नेपालले चिन्ता व्यक्त गरेको छ। साथै आफ्नो भूमिबाट छिमेकी देश विरुद्ध कुनै पनि गतिविधि हुन नदिने प्रतिबद्धता नेपालले जनाएको छ। भारत र पाकिस्तान बीचको द्वन्द्व कम हुने अपेक्षा गर्दै नेपालले यस क्षेत्रमा स्थिरता र शान्ति स्थापना हुने आशा व्यक्त गरेको विज्ञप्तिमा उल्लेख छ। भारत र पाकिस्तानबीच चर्किएको द्वन्द्वका कारण नेपालको अन्तर्राष्ट्रिय उडान प्रभावित भएको छ। नेपालबाट तुर्की, कतार, दुबई, कुवेत, साउदी अरब लगायतका पश्चिम एसियाली देशमा का सहरमा पुग्ने उडान अस्ति बुधबारदेखि 2 घण्टासम्म ढिलो हुन थालेको छ। भारतले पाकिस्तानमा हमला गरेपछि जहाजहरूले कतारबाट दुबई, ओमन हुँदै अरेबियन सागरको बाटो हुँदै भारतको मुम्बई भएर नेपाल आउजाउ थालेका छन्। नेपालबाट फर्कने जहाजहरू दिल्ली हुँदै पाकिस्तानको आकाश प्रवेश गर्न नपर्ने भएपछि जहाजहरू भैरवाको हवाई रुटको साटो सिमराबाट निस्केर लखनऊ हुँदै मुम्बईको आकाशमा उडिरहेका खबर कान्तिपुरले छापेको छ। यस्तै छिमेकीमा सुरु भएको युद्धका कारण स्वदेशी अर्थतन्त्र घानमा पर्ने चिन्ता थपिएको छ। कोभिड महामारी र रसिया युक्रेन युद्धको प्रभावबाट लामो समयसम्म मन्दीमा रहेको नेपाली अर्थतन्त्र यति बेला दक्षिण एसियाका दुई शक्तिशाली देशबीच सुरु भएको युद्धको त्रासदीमा छ। नेपालबाट निकै टाढा रहेको रुस र युक्रेन बीचको युद्धले समेत प्रभावित बनाउने आन्तरिक अर्थतन्त्रलाई छिमेकमा भइरहेको युद्ध चर्कँदै गएमा झनै ठूलो असर पर्ने जानकारहरू बताउँछन्। कारोबारमा खबर छ।
सर्वोच्च, उच्च र जिल्ला गरी तीनै तहका अदालतमा झण्डै 1,70,000 मुद्दाको चाङ छ। अध्यादेश मार्फत गरिएका 52 संवैधानिक नियुक्ति विरुद्ध सहितका महत्वपूर्ण रिट 4.5 वर्षदेखि सर्वोच्चबाट किनारा लाग्न सकेका छैनन्, जबकि नियुक्ति खानेहरूको कार्यकाल सकिन थालिसकेको छ। जनशक्ति अभावले मुद्दा फर्स्यौटमा ढिलाइ भएको बताउने गरिए पनि तीनै तहका अदालतमा लामो समयदेखि 35 न्यायाधीश रिक्त हुँदा समेत नियुक्तिमा न्याय परिषदले चासो देखाएको छैन। बरु न्याय परिषदको अध्यक्ष रहेका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत देश विदेश भ्रमणमा व्यस्त देखिनुहुन्छ। हिजो कार्यालय समयसम्मको अभिलेख अनुसार सर्वोच्चमा मात्रै संवैधानिक इजलासमा रहेका महत्वपूर्ण सहित 25,647 मुद्दामा फैसला हुन बाँकी छ, जसमा 2 वर्ष नागेका मुद्दा 9,744 छन् भने 5 वर्ष नागेका 1,800 भन्दा बढी रहेका छन्। त्यस्तै 500 भन्दा बढी फुटकर निवेदन र 2,046 थुनुवा मुद्दा छन्। तर 20 असोज 2081मा राउत प्रधान न्यायाधीश नियुक्त भए यताको 7 महिनासम्म पनि सर्वोच्चमा 4 न्यायाधीश पद रिक्त छन्। यसैबीच न्यायालयमा झण्डै 3 दर्जन न्यायाधीश पद रिक्त छन्। मुद्दाका चाङ असरल्ल छन्। न्याय परिषद अध्यक्ष प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत भने देश विदेश भ्रमणमा बढी व्यस्त हुनुहुन्छ। कार्यकालको 7 महिनामा राउतले 3 देशको भ्रमण गरिसक्नु भएको छ भने देशभित्र विभिन्न जिल्ला दौडामा निस्किनु भएको छ। नयाँ पत्रिकाले खबर छापेको छ।
सरकारले 15 वर्षपछि साना किसानले पाउने कर्जाको ब्याजदर सस्तो बनाएको छ। अर्थ मन्त्रालयले कृषि तथा पशु पंक्षी पालन व्यवसाय कर्जा कार्यविधि 2082 स्वीकृत गरेसँगै किसानलाई राहत हुने भएको हो। मन्त्रालयले 2067 सालको पशुपालन कर्जा सम्बन्धी कार्यविधि खारेज गर्दै नयाँ कार्यविधि लागू गरेको हो। अहिलेसम्म साना किसानले 9% ब्याज दरमा पाइरहेको कर्जा अब 7%मा पाउने भएका हुन्। अहिलेसम्म पशुपालन कर्जा अन्तर्गत सरकारले साना किसान लघु वित्तीय संस्थालाई अधिकतम 1% ब्याज दरमा कर्जा उपलब्ध गराउँदै आइरहेको छ। लघु वित्तले पनि सहकारी संस्थाहरूलाई 5%मा कर्जा उपलब्ध गराउँछन्। सहकारी संस्थाले साना किसानलाई 9%को ब्याज दरमा कर्जा दिँदै आएको छ। नयाँ कार्यविधि अनुसार अब सरकारले साना किसान लघु वित्तलाई 1% ब्याज दरमा कर्जा दिने, लघुवित्तले सहकारीलाई 4% र सहकारीले साना किसानलाई 7% ब्याज दरमा कर्जा दिने व्यवस्था गरेको हो।
यसैबीच चेक अनादर अर्थात् बाउन्स सम्बन्धी कसुरमा अस्ति बुधबारदेखि नयाँ कानून लागू भएको छ। सरकारले बैंकिङ कसुर तथा सजाय ऐन 2064लाई संशोधन गरेर चेक बाउन्सको प्रक्रियादेखि सजायसम्मका प्रावधान हेरफेर गरेको हो। अस्ति बुधबार राजपत्रमा प्रकाशन गरी कार्यान्वयनमा ल्याइएको ऐन अनुसार अब चेक बाउन्स सम्बन्धी कसुरमा प्रहरीले मात्र अनुसन्धान गरेर मुद्दा प्रक्रिया अघि बढाउनेछ। यसअघि सर्वसाधारणले चेक अनादरको मुद्दा सिधै अदालतमा दर्ता गर्न सक्ने विकल्प थियो। बैंकिङ कसुर तथा सजाय ऐन संशोधन मार्फत विनिमय अधिकार ऐन 2034 दफा 107 क खारेज गरिदिएको हो, जुन दफामा चेकमा उल्लेख भए बराबरको पर्याप्त निक्षेप नभएमा सजाय सम्बन्धी व्यवस्था थियो। एउटै कसुरमा दुई थरी कानून रहेको भन्दै अब एउटै मात्र कायम गरिएको छ। 15 लाखसम्मको बिगोमा 1 महिना, 15देखि 50 लाख रुपैयाँसम्म 3 महिना, 50 लाखदेखि 1 करोडसम्म 1 वर्ष, 1 करोडदेखि 10 करोडसम्म 2 वर्ष र 10 करोडभन्दा धेरै बिगोको हकमा 4 वर्ष कैद सजायको प्रावधान राखिएको छ। नयाँ पत्रिकामा खबर छ।
कायाकैरनमा स्थापनाको झन्डै 3.5 दशकमा नार्कले गरेका काम, उपलब्धि तथा चुनौतीबारेको प्रसङ्गसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
ओहो, के पाक्दैछ श्रीमतीज्यू? साह्रै मिठो बास्ना आयो त, पक्कै मिठो नै हुनुपर्छ।
नेपाली किसानको उत्पादन आर्जु चामल विदेशी चामल भन्दा गुणस्तरीय अनि सस्तो हुन्न त मिठो।
त्यसैले नेपाली खोजौँ, नेपाली रोजौँ। आर्जु चामल, गृहिणीहरूको पहिलो रोजाई।
आर्जु राइस मिल। सम्पर्क 9820 360794, 9820 360794।
फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet TV telephone data एकैसाथ।
घरमा टिभी हेर्नुस् या इन्टरनेट चलाउनुस्, फोन गर्नुस्, डेटा चलाउनुस्, सजिलो छ एकैसाथ।
सजिलो छ एकैसाथ। फाइबर इन्टरनेट तीव्र गतिको संसार, टेलिफोन इन्टरनेट टिभी सबै कुरामा भरमा। मोबाइल डेटासँग जोड्नुस् टेलिकमको सेवा, जडान गर्न साह्रै सजिलो, फोन गरेकै भरमा। फाइबर इन्टरनेट नेपाल टेलिकमको pack, internet TV telephone data एकैसाथ। नेपाल टेलिकमको फाइबर इन्टरनेट नयाँ जडान गर्न तथा मर्मत गर्न घरमै बसी बसी 198 डायल गरे पुग्छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
अटल छौँ हिमाल जस्तै हामी आफ्नो बाचामा।
तपाईँको आफ्नै हामी हुन्छौँ सधैँ साथमा।
हिमालयन लाइफ इन्स्योरेन्स, हामीसँग छ जीवन बिमाको अनेकौं पोलिसीहरू जसले बनाउँछ तपाईलाई हरेक पल चिन्ता रहित। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
विश्वमा नै उत्कृष्ट मानिएको नेपाली मह ढुक्क भई नियमित रूपमा सेवन गरौं, स्वस्थ रहौं।
मह एक पूर्ण खाद्य वस्तु हो। नियमित महको सेवनले रुगाखोकी, कब्जियत, मोटोपना, ग्यास्ट्रिक, हाड जोर्नी दुख्ने जस्ता थुप्रै समस्याहरूको समाधानमा फाइदा पुर्याउँछ।
मौरीको चरन स्रोत र प्रजाति अनुसार महको स्वाद, बास्ना र रङमा विविधता पाइन्छ। महलाई अनावश्यक रूपमा तताउनु हुँदैन र मह जम्दैमा नक्कली भन्न मिल्दैन। नेपालमै उत्पादित मह खोजी खोजी सेवन गरी स्वदेशी उत्पादनलाई प्रवर्धन गरौं।
नेपाल सरकार व्यावसायिक कीट विकास केन्द्र।
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले भारत पाकिस्तान बीच बढ्दो तनावबारे नेपालको प्रतिक्रिया, आतंकवाद विरुद्धको लडाईँमा सबैलाई साथ, नेपालको अन्तर्राष्ट्रिय उडान प्रभावित, स्वदेशी अर्थतन्त्रमा असर पर्ने चिन्ता, अदालतहरूमा मुद्दाका चाङ, न्यायाधीश नियुक्तिमा न्याय परिषद उदासीन, 15 वर्षपछि साना किसानले पाउने कर्जाको ब्याजदर सस्तियो, अब 7%मा पाउने, चेक अनादर सम्बन्धी कसुरमा नयाँ कानुन लागू, अब प्रहरी मार्फत मात्र मुद्दा चल्ने लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। तराई, भित्री मधेस र मध्य पहाडी क्षेत्रका किसानले भारत र चीनबाट आयातित वर्णशंकर जातको मकैमा रुचि राख्दा सरकारले विकास र सिफारिस गरेका मकैका बिउ भने ओझेलमा परेका छन्। राष्ट्रिय बिउ बिजन केन्द्र रामपुरबाट नेपालकै रैथाने र हावापानी सुहाउँदा 41 जातलाई उपयुक्त रहेको सिफारिस गरेको छ। तीमध्ये 10वटा वर्णशंकर र 31वटा उन्नत जात छन्। सिफारिस गरिएका जातका मकै कम्तीमा 90 दिनदेखि अधिकतम 180 दिनसम्ममा पाक्ने र तराई, पहाड र हिमाली क्षेत्रमा फल्ने फरक फरक जातका छन्। बिउ बिजन तथा गुण नियन्त्रण केन्द्रले 114 जातका मकै नेपालमा उपयुक्त भएको सिफारिस गरेको छ। तीमध्ये 2033 सालमा सफल प्रयोग भएको रामपुर कम्पोजिटसँग अत्यधिक ताप सहन गर्न सक्ने क्षमता छ। अहिले नेपालमा बिउ अभाव भएको भनिएका ठाउँमा यो मकै उपयुक्त हुने राष्ट्रिय बिउ बिजन केन्द्रका संयोजक तीर्थराज रिजालले जानकारी दिनुभएको छ। नेपालमै सिफारिस भएको मकै तोकिएकै क्षेत्रमा मात्रै रोपिन्छ र 100% सफल पनि भएको छ। तर आयातित वर्णशंकरको मकैको बिउमा हुने गडबडीले घोगा नलाग्ने र घोगामा दाना नलाग्ने समस्या देखिने गरेको छ। गोर्खापत्रमा खबर छ। नेपाल कृषि अनुसन्धान परिषद नार्कले आफ्नो स्थापनाको 34 वर्ष पूरा गरेको छ। कृषि क्षेत्रमा आवश्यक प्रविधिको विकास र विस्तार, अनुसन्धान तथा समस्याको समाधान खोज्ने नार्कको मुख्य उद्देश्य हो। स्थापनाको झण्डै 3.5 दशकमा नार्कले 86 बालिका 837 जातहरू सिफारिस गरेको छ। यसमा 200 जात दर्ता सूचीबाट हटाइएका पनि छन्। जातीय विकाससँगै उपलब्ध प्रविधिको विस्तार तथा हस्तान्तरण, किसानमाझ पहुँच पुर्याउन काम भइरहे पनि अहिले नार्कका मुख्य चुनौती के छन् त? थप जानकारी सहित साथी मदन पौड्याल।
2048 सालमा नेपाल कृषि अनुसन्धान परिषद ऐन अन्तर्गत स्थापना भएको नार्क कृषि अनुसन्धान, नीति निर्माणमा सहयोग, प्रविधि विकास तथा जैविक विविधता संरक्षणका लागि कार्यरत स्वायत्त सरकारी निकाय हो। कृषिलाई प्रविधि मैत्री, उत्पादनमुखी र अहिले देखिएको जलवायुजन्य समस्यामा अनुकूलन खेती पद्धतिमा ध्यान दिएर नार्कले काम गरिरहेको छ। तर नार्क आफैलाई अहिले जनशक्तिको समस्या छ। 1823 दरबन्दी रहेको नार्कमा झण्डै 48% रिक्त छ। नार्कका प्रवक्ता डाक्टर कालिका प्रसाद उपाध्याय।
किसानका जति पनि समस्याहरू छन् ती समस्याहरूमध्ये अनुसन्धान योग्य समस्या र अनुसन्धान भएर प्रविधि पनि निस्किसकेका तर किसानलाई थाहा नभएका समस्याहरू पनि हुन्छन् कि त्यस्ता किसिमका प्रविधिहरूलाई पनि हामीले विस्तार गर्ने गरेका छौँ। तर अहिलेलाई हाम्रो मुख्य चुनौती भनेकै यही हो, जनशक्ति।
कृषिको अनुसन्धानमा खटिनुपर्ने जनशक्तिको अभाव खेपिरहेको नार्कले भौगोलिक तथा पारिस्थितिकीय विविधताको प्रतिनिधित्व हुने गरी विभिन्न क्षेत्रमा 63 कार्यालय मार्फत अनुसन्धानको कार्य गर्दै आएको छ। देश सङ्घीय संरचनामा गएको 10 वर्ष बितिसक्यो। यसअनुसार कृषिका धेरै काम पालिकाको जिम्मेवारीमा पुगे, तर यसबीचमा नार्कले आफूलाई प्रदेश र पालिकासँग प्रभावकारी रूपमा जोड्न सकेको छैन। यसै कारण परिरहेका अप्ठ्याराबारे नार्कको योजना तथा समन्वय निर्देशक डाक्टर भानुभक्त पोखरेल।
प्रसार प्रचार हुनुपर्ने थियो, त्यो हुन सकेको छैन। र यसको लागि चाहिँ हामीले अहिले जुन पालिकामा कृषि शाखा छ, जुन प्रदेशमा ज्ञान केन्द्रहरू छ, विज्ञ केन्द्रहरू छ, उहाँहरूसँग एकदमै निकट रहेर काम गर्नुपर्ने अवस्था छ। र तर अहिलेको हाम्रो व्यवस्थाले त्यसरी हामीलाई जान दिँदैन र यो चाहिँ हामीलाई बिस्तारै ऐनले नै, कानुनले नै यो बाटो खोल्नुपर्छ र हाम्रो प्रविधिहरू तब मात्रै एकदम सहज तरिकाले चाहिँ पुग्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
नार्कले सिफारिस गरेका जातको प्रयोग अवस्था मुख्य बाली धानमा 35%, मकैमा 73% र गहुँमा 94% छ। त्यस्तै मसुरोका 60 र आलुका 46% रहेको नार्कले जनाएको छ। अन्नबाली, पशुपालन, मत्स्य, कृषि यान्त्रिकरण, आनुवांशिक स्रोत संरक्षण, प्रविधि हस्तान्तरण लगायतका क्षेत्रमा काम भइरहेको छ। यी यस्ता प्रविधि विस्तार, प्रयोग र पहुँचले किसानलाई लाभसँगै देशको खाद्य सुरक्षा, पोषण सुधार र आर्थिक समृद्धि हासिल गर्न टेवा पुग्ने देखिन्छ। तर किसान तहसँग जोडिनु पर्ने खाँचो छ। नार्कले पालिकासँग जोडिएर अबका दिनमा कसरी काम गर्ने योजना बनाएको छ त?
फेरि नार्कको योजना तथा समन्वय निर्देशक डाक्टर भानुभक्त पोखरेल।
अब चाहिँ हाम्रा प्रविधिहरू, नार्को प्रविधिहरू गाउँ गाउँमा पुर्याउने, विशेष गरेर हामीले बढी जोड दिएको चाहिँ बिउ उत्पादनमा। हाम्रो प्रविधिहरू सहज रूपमा जाने भनेको एउटा तरिका भनेको बिउ उत्पादन पनि हो। बिउको पहुँच पुर्यायो भने किसानलाई, किसानको खेतबारीसम्म पुर्याउन सक्यौँ भने 15 देखि 20% उत्पादन पनि बढ्छ। र यसमा पालिकासँग हामी एकदम नजिक बसेर चाहिँ काम गर्छौँ र अहिलेको हाम्रो संरचना पुनर्संरचना पनि गर्दैछौँ हामी। यसमा चाहिँ हामी पालिकासँग अनिवार्य रूपमा समन्वय गर्ने भनेर एउटा हामी बनाउँदैछौँ।
स्थापनाको झन्डै 3.5 दशकमा नार्कले गरेका काम र उपलब्धि तथा चुनौतीबारेको विस्तृत कुराकानी अहिले बिहान 8 बजे प्रसारण हुने कार्यक्रम बदलिदो नेपालमा सुन्न सकिन्छ।
कृषि मन्त्र नार्कसँग।
सकेसम्म एउटै जमिनमा बारम्बार एउटै बाली नलगाउनुहोस्। एक सिजनमा एक बाली र अर्को सिजनमा अर्को बाली लगाउने फसल चक्र अपनाउँदा माटोको उर्वरा शक्ति कायम रहन्छ र उत्पादन पनि बढ्छ।
कायाकैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
लघुवित्त ब्याङ्क वित्तीय संस्था र सहकारीको मुख्य काम वित्तीय सेवा प्रदान गर्ने हो।
कसैले पनि कारोबार र क्षमताले भ्याउने भन्दा बढी ऋण लिन हुँदैन।
झुटा विवरण पेश गरी ऋण लिन र लिएको ऋण दुरुपयोग गर्न हुँदैन।
बचतकर्ताको पैसाबाट लिएको ऋण मिनाहाको भ्रममा नपरौं।
नियतवश ऋण नतिर्ने ऋणीहरू कालो सूचीमा समेत पर्नेछन्।
नियम अनुसार कर्जा कारोबार गरौं, असल ऋणी बनौं।
थोक लघु कर्जा प्रदायक फर्स्ट माइक्रो फाइनान्सबाट जनहितका लागि जारी वित्तीय सन्देश।
पूर्वको मेची पश्चिमको महाकाली, डिसोमले बाँडेको छ सबैतिर खुसियाली। जितेको छ सबै नेपालीको मन हरदम, उत्कृष्ट क्वालिटी सबैभन्दा उत्तम। टिभी हेर्ने सबको यो पहिलो रोजाइ डिस होम, डिस होम, डिस होम। नेपालको एकमात्र डिटिएच सेवा डिस होम।
डिस होम, खुसीको कनेक्सन।
मुद्दा तथा विवादमा मेलमिलाप किन?
विवादको दिगो र स्थायी समाधानका लागि,
विवादका दुवै पक्षलाई मान्य हुने गरी तटस्थ र निष्पक्षताका साथ विवाद समाधान गर्नका लागि,
समय, श्रम र पैसाको बचत हुनुका साथै प्रक्रियागत जटिलता कम गर्नका लागि,
अदालतको निर्णय सरह मान्यता पाउने र कार्यान्वयन सरल र सहज हुने भएकाले,
दुवै पक्षलाई जित जितको अनुभूति हुने र आपसी सौहार्दता र सुमधुर सम्बन्ध विकास हुने भएकाले,
सर्वसाधारणको ठगी, सर्वसाधारणको सम्पत्तिको हानि नोक्सानी तथा वैदेशिक रोजगारी जस्ता फौजदारी मुद्दा र सबै प्रकृतिका देवानी मुद्दाहरूमा मेलमिलाप हुन सक्ने भएकाले विवादको समाधान मेलमिलापबाट गरौं। पल पलको मानसिक र शारीरिक अशान्तिबाट मुक्त भई शान्तिसँग बाँचौं।
मेलमिलाप परिषद नेपालबाट जनहितमा जारी सन्देश।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेसन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। सिन्धुपाल्चोकको पाँचपोखरी थाङपाल गाउँपालिका 3 का कृषक देवबहादुर तामाङ यो वर्ष उत्कृष्ट प्राङ्गारिक कृषि उत्पादन गर्ने कृषकका रूपमा सम्मानित हुनुभएको छ। बजारमा विषादी बिनाको तरकारी पाउन मुस्किल भएको उपभोक्ताले गुनासो गरिरहेको समयमा 5 रोपनी जग्गामा पूर्ण प्राङ्गारिक रैथाने बाली उत्पादन गरेर सहरका उपभोक्तालाई चखाएपछि तामाङ सम्मानित हुनुभएको हो। आफूले गाउँमै रहेका जैविक विषादीको प्रयोग गरेर उत्पादन गरिरहेको तामाङले बताउनुभयो। खेती गरेर पनि सम्मान हुने कुराले मेहनत गर्न अझै प्रेरणा मिलेको उहाँले बताउनुभयो। वनस्पतिको प्रयोगबाट बालीनालीका लागि जैविक विषादी बनाउन सकिने भएपछि सयपत्री, तितेपाती जस्ता मौसमी वनस्पतिको खेती गरेर विषादी बनाउने गरिएको छ। पाँचपोखरी थाङपाल गाउँपालिकाले सेर्चु बरोलो साना किसान सहकारी संघको समन्वयमा सहभागितामूलक गुणस्तर निर्धारण प्रणाली PGS मार्फत गरेको उत्पादनको निरीक्षणमा पूर्ण अर्गानिक पाइएपछि उहाँ सम्मानित हुनुभएको हो। गाउँपालिकाले विज्ञलाई बोलाएर किसानले उत्पादन गरेका कृषि सामग्री निरीक्षण गरेर अर्गानिक भएको प्रमाणित भएपछि मात्रै बजारमा पठाउने गरेको छ। पछिल्लो समय नसर्ने रोगको मुख्य कारणका रूपमा पनि घातक विषादीको प्रयोग भएको भन्ने तथ्य बाहिर आएपछि किसानले पनि जैविक विषादी बनाएर प्रयोग गर्न थालेका हुन्। किसान आफै जैविक विषादी प्रयोग र प्रचारको अभियानमा लागेका छन्। जैविक विषादीको अभियानमा किसान शीर्षकमा गोर्खापत्रले खबर छापेको छ।
अब विदेशको खबर। पाकिस्तानले गैराती ड्रोन र मिसाइल मार्फत भारतका विभिन्न ठाउँमा आक्रमण गरेको छ। जम्मू कश्मीर, पन्जाब र राजस्थानका विभिन्न ठाउँहरूमा आक्रमण भएका हुन्। पाकिस्तानले आत्मघाती ड्रोन र मिसाइलहरू प्रहार गरेको भारतीय सञ्चार माध्यमले जनाएका छन्। तर भारतीय पक्षले S-400 air defence missile प्रणालीले ती सबै आक्रमण असफल बनाएको दावी गरिरहेको छ। पाकिस्तानी ड्रोनले जम्मू विमानस्थल र पठानकोट एयरफोर्स स्टेसनलाई निशाना बनाएका छन्। भारत र पाकिस्तान बीच कश्मीरको आरएसपुरा सेक्टरमा गोली हानाहान पनि भएको छ। नियन्त्रण रेखा LOC नजिकै कुपवाडा र बारामुल्लामा पनि पाकिस्तानले गोलाबारी गरेको भारतीय पक्षको दावी छ। यस्तै भारत प्रशासित कश्मीरको जम्मू सहरमा विस्फोट भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। जम्मूमा रहेको विमानस्थलमा विस्फोट भएको तर क्षतिबारे कुनै विवरण सार्वजनिक नभएको खबरमा उल्लेख छ। भारत पाकिस्तान तनावबीच भारतका कैयौं क्षेत्रमा ब्ल्याक आउट गरिएको छ। जम्मू कश्मीरका जम्मू, उधमपुर, किश्तवाड, अखनपुर, साम्बा, श्रीनगर र अनन्तनागमा ब्ल्याक आउट भएको छ। यस्तै राजस्थानको बाडमेर, बिकानेर, श्रीगंगानगर तथा पन्जाबको चण्डीगढ, जालन्धर, अमृतसर, होसियारपुर, गुरुदासपुर र पठानकोटमा विद्युत आपूर्ति बन्द भएको छ। गुजरातको भुज, कच्छ क्षेत्रमा पनि बिजुली छैन। भारतले गएको मंगलबार रातिदेखि पाकिस्तानमा अपरेसन सिन्दूर नामको आक्रमण गरेपछि दुई देशबीच तनाव चुलिएको छ। 22 अप्रिलमा पहलगाममा भएको आतंकवादी आक्रमणको बदला लिन भन्दै भारतीय सेनाले पाकिस्तानका 9वटा ठाउँमा आक्रमण गरेको थियो।
अब खेल खबर। नेपाली महिला क्रिकेट टोलीले आज महिला T20 विश्वकप 2026 को छनौट स्वरूप हुने एसिया छनौटको प्रतियोगिता खेल्दैछ। पहिलो खेलमा नेपालले आज हङकङसँग खेल्दैछ। थाइल्याण्डको एसियन टेक्नोलोजी मैदानमा हुने खेल बिहान 8:45 बजे सुरु हुनेछ। एसिया छनौटमा नेपालसँगै आयोजक Thailand, Bhutan, Kuwait, Qatar, Malaysia, Hong Kong, Bahrain र UAE को सहभागिता रहेको छ। नेपाल बहराइन र हङकङसँगै समूह सीमा रहेको छ। समूह एमा भुटान, कुवैत र थाइल्याण्ड रहँदा समूह बीमा मलेसिया, कतार र UAE रहेका छन्। हरेक समूहका टोलीले एक आपसमा दुई पटक खेलेपछि समूहको शीर्ष टोलीले सुपर थ्रीमा स्थान बनाउनेछन्। सुपर थ्रीमा शीर्ष दुईमा रहने टोलीले ग्लोबल छनौटमा स्थान बनाउनेछ। र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा दिल्ली क्यापिटल्स र पन्जाब सुपर किङ्स बीचको खेल रद्द भएको छ। हिजो राति धर्मशालामा भइरहेको खेल प्राविधिक समस्याका कारण मैदानको फ्लड लाइट चल्न नसक्दा खेल रद्द गर्नु परेको भारतीय क्रिकेट बोर्ड BCCI जनाएको छ। तर IPL अधिकारीले भने पाकिस्तानले जम्मू क्षेत्रमा गरिरहेको आक्रमणलाई ध्यानमा राख्दै सुरक्षाका हिसाबले खेल रद्द गरिएको जानकारी दिएका छन्। पन्जाबले 10 ओभर 1 बलमा 1 विकेट गुमाउँदै 122 रन बनाएको अवस्थामा खेल रद्द भएको हो। खेल रद्द भएसँगै 11 खेलमा 15 अङ्कसहित पन्जाब तेस्रो र दिल्ली 11 खेलमा 13 अङ्क जोडेर पाँचौं स्थानमा यथावत छन्। आइपीएलमा आज लखनऊ सुपर जायन्ट्स र रोयल च्यालेन्जर्स बेंगलुरु खेल्दैछन्।
कायाकैरनमा अब केही खबर संक्षेपमा। खरिद प्रक्रियाका विवादले देशभर आइरन चक्की, कुपोषित बालबालिकालाई खुवाउने पोषक तत्त्व, भिटामिन ए जस्ता अत्यावश्यक औषधि र अतिरिक्त पोषक तत्त्वको अभाव हुन थालेको छ। पिल्स लगायतका परिवार नियोजनका अस्थायी साधन, एन्टिरेबिज भ्याक्सिन समेत अभाव हुने स्थितिमा पुगेको छ। स्वास्थ्य सेवा विभागले औषधि खरिद गर्न टेन्डर गर्दा विवाद भई प्रक्रिया रोकिएको खबर कान्तिपुरले लेखेको छ।
राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्रलाई सरकारले 60 दिन नै हिरासतमा राख्ने रणनीति लिएको छ। मिश्र विरुद्ध सातौं पटक आपराधिक उपद्रो कसुरमा 7 दिन र राज्य विरुद्धको कसुरमा 5 दिन म्याद थप गरेपछि उनलाई 60 दिनसम्म नै हिरासत राख्ने रणनीतिमा प्रहरी देखिएको हो।
नेपालमा 129 प्रजातिका 335 प्रकारका पुतली पाइएका छन्। पुतलीको विविधता र संख्याबारे जानकारी लिने उद्देश्यसहित गरिएको बिग बटरफ्लाई गणना अभियानले नेपालमा पाइने पुतलीको प्रजातिको संख्या र प्रकार पहिचान गरेको खबर कान्तिपुरले लेखेको छ।
जीर्ण संस्थान सञ्चालन तथा सरकारी उद्योग प्रतिष्ठानलाई प्रतिस्पर्धी बनाउन ठोस पहल कदमी नलिएको सरकारले निजीकरण प्रक्रिया भने द्रुत गतिमा अघि बढाएको छ। अस्तित्वमा रहेका 44 मध्ये जीर्ण 7 संस्थान निजीकरण गर्ने निर्णय सरकारले 15 वैशाखमै गरिसकेको छ। त्यसको 3 दिन अघि नै निजीकरणमा सघाउ पुग्ने गरी कार्यविधि जारी गरिएको पाइएको खबर नयाँ पत्रिकामा छ।
र प्राथमिक सेयर निष्कासन आइपिओमा नेपाल धितोपत्र बोर्ड 7ले बिचौलिया मार्फत जलविद्युत प्रवर्धकहरूसँग कमिसन मागेको सम्बन्धमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपान नेपालका अध्यक्ष गणेश कार्कीसहित पदाधिकारीसँग बयान लिएको छ। काया कैरनमा अब पालो उखानको।
जस्तो आदर उस्तै सत्कार।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौँ। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
भारत पाकिस्तान बीच बढ्दो तनावबारे नेपालको प्रतिक्रिया, आतंकवाद विरुद्धको लडाईँमा सबैलाई साथ, नेपालको अन्तर्राष्ट्रिय उडान प्रभावित, स्वदेशी अर्थतन्त्रमा असर पर्ने चिन्ता।
15 वर्षपछि साना किसानले पाउने कर्जाको ब्याज दर सस्तियो, अब 7%मा पाउने। चेक अनादर सम्बन्धी कसुरमा नयाँ कानुन लागू, अब प्रहरी मार्फत मात्र मुद्दा चल्ने।
मकैको बिउमा नेपाल आत्मनिर्भर तर किसान भने आयातितमा आकर्षित, कृषि अनुसन्धान र प्रविधि विस्तारका लागि पालिकासँग जोडिएर काम गर्ने नार्कको योजना।
भारतका विभिन्न ठाउँमा पाकिस्तानको ड्रोन आक्रमण असफल बनाएको भारतको दाबी, सीमावर्ती क्षेत्रहरूमा ब्ल्याकआउट।
र T20 विश्वकप 2026 को एसिया छनौटमा आज नेपाल र हङकङ खेल्दै आइपीएल क्रिकेटमा दिल्ली र पन्जाबको खेल रद्द।
र अन्त्यमा आजको कार्टुन। आज हामीले नागरिक दैनिकबाट यो पनि शीर्षकमा रबिन सायमीले बनाउनु भएको कार्टुन लिएका छौँ। माओवादी अध्यक्ष प्रचण्ड अस्तिताक रिसोर्टको शौचालयमा चिप्लाउनु भएको चर्चासँग यो कार्टुन सम्बन्धित छ। यहाँ दुईजना मान्छे पत्रिका पढ्दैछन् अनि पत्रिकामा त्यो खबर हेरेपछि एकजनाले भन्दैछ, क्रान्तिमा गाउँपाखामा चिप्लनेहरू शान्तिमा रिसोर्टतिर चिप्लिन थालेछन्। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौँ। घरबाट बाहिर निस्कँदा मौसम र बाटोको अवस्थाबारे जानकारी लिने गरौँ। नमस्कार।